गाइज, आज चाहिँ मैले हजुरहरूको एकदम रिक्वेस्ट पछि चाहिँ मैले डाटाबेसको च्याप्टर 1 को चाहिँ वान सर्ट भिडियो के लिएर आएको छु, जसमा चाहिँ सिलेबसभित्र पर्ने सबै कुराहरूलाई चाहिँ मैले सक्दो समेटेको छु हैन। अब यसमा चाहिँ के के छ भन्ने कुरा चाहिँ अब हामी कुरा गर्छौँ हैन, सिधै पढ्दै जान्छौँ है। अब सुरुमा त हाम्रो यसमा के छ भन्दाखेरि एकदम बेसिक कन्सेप्ट छ। मैले चाहिँ त्यो फर्स्ट सेमिस्टरमा नै हजुरहरूलाई पढाएको थिएँ हैन, हो त्यही कुरा हो। त्यो कुरा त्यो भिडियो हेरे पनि हुन्छ, डिटेलमा बुझ्नु छ भने म चाहिँ यसमा सरर जान्छु है। अब हेर्नुहोस् है त, फर्स्टबाट हामी पढ्न जान्छौँ है, एकदम बेसिकबाट मजाले सुन्नुहोस् है। यो चाहिँ एकदम अलिकति लामो लेक्चर भए पनि इफेक्टिभ चाहिँ एकदम सर्टकट, सक्दो सर्टकटमा लिएर आएको है। अब डाटाबेस भनेको चाहिँ एउटा collection of logically related data हो कि जसले चाहिँ इन्फर्मेसनहरू कन्टेन गर्छ कि। जस्तै अब एउटा हुन्छ नि रामको इन्फर्मेसन चाहियो होइन, अब रामको घर कहाँ हो, राम कहाँ बस्छ, रामको उमेर कति हो, अहिले राम के पढ्दैछ हो, त्यसको उसको रिलेटेड छ नि त, राम रिलेटेड एउटा लोजिकली रिलेटेड डाटाको कलेक्सन, यसको कलेक्सनको अब रामको डाटा भयो, हरिको डाटा भयो, सीताको डाटा भयो, हो यिनीहरू ट्याक्क डाटाको कलेक्सनलाई चाहिँ के भनिँदो रहेछ त, डाटाबेस भनिँदो रहेछ। एकदम सजिलो भयो। जस्तै कि डाटाबेस चाहिँ जस्तै मेनली चाहिँ अब स्टुडेन्टहरूको बारेमा, कोर्सको बारेमा अनि ग्रेड्सहरू कति छ भन्ने बारेमा, जस्तै अब स्कुलले डाटा राख्नु सक्छ होइन। डाटाबेसहरूले चाहिँ अब धेरै ठाउँमा हेल्प गर्छ, जस्तै ब्याङ्किङ सेक्टरमा भयो अनि स्कुलहरूमा भयो, त्यसमा हेल्प गर्छ है। तर डाटाबेसमा अब के आयो त, म्यानेजमेन्ट सिस्टम। डाटाबेसमा एउटा सिस्टम आइदियो भनेपछि जहिले पनि सिस्टम थपिने बित्तिकै आइटीमा जहिले पनि सिस्टम थपिने बित्तिकै हामीले के बुझ्नुपर्छ, यो एउटा सेट अफ प्रोग्राम हो रे भनेर बुझ्नुपर्छ है त। ल भनेपछि डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको एउटा सेट अफ प्रोग्राम हो रे, जसले अब अहिलेको डाटाबेस थियो नि, डाटाबेसमा इन्फर्मेसनहरू थियो हो, त्यो इन्फर्मेसनलाई स्टोर भनेको जम्मा गर्ने, रिट्राइभ भनेको त्यहाँबाट हेर्ने क्या, अब इन्फर्मेसन तान्ने हेर्ने, र म्यानिपुलेट भनेको त्यसलाई चेन्ज गर्ने। यो तिनवटा कुरा है, यो तिनवटा कुरा नबिर्सिनुहोस्, यो तिनवटा वर्ड लेख्न नबिर्सिनुहोस् र सेट अफ प्रोग्राम लेख्न नबिर्सिनुहोस् है। यो भनेको सेट अफ प्रोग्राम हो रे जसले डाटाबेसलाई स्टोर गर्छ, रिट्राइभ गर्छ र म्यानिपुलेट गर्छ भन्ने कुरालाई चाहिँ के भनिन्छ त, डाटाबेस म्यानेजमेन्ट सिस्टम भनिँदो रहेछ। र यो एकदम इफेक्टिभ हुन्छ के रहेछ, manipulate the data in convenient and effective way, एकदम सक्दो इफेक्टिभ वेमा चाहिँ डाटाबेसले चाहिँ के गर्छ त भन्दाखेरि यसले म्यानेज गर्छ भनेर भनेको छ। यति नै हो डाटाबेस म्यानेजमेन्ट सिस्टमको डेफिनेसन, सजिलै छ होइन। अब यसमा यसले चाहिँ कम्प्लेक्सिटी हटाउँछ क्या। अब कम्प्लेक्सिटी हुन्छ, जस्तै फाइल म्यानेजमेन्ट सिस्टममा कस्तो कम्प्लेक्सिटी हुन्छ, हामीले फर्स्ट सेममा पढेको थियौँ, हो त्यो कम्प्लेक्सिटीलाई हटाउँछ भनेको छ। अब यसको इक्जाम्पल पनि लेख्नुपर्छ है। अब अर्को माइक्रोसफ्ट एसेस त अब हामीले अहिले गरेको यहीबाट हो नि त, हामीले माइक्रोसफ्ट एसेसबाटै नै हामीले अब कम्प्युटरमा ल्याब रिपोर्टहरू गरिरहेका छौँ, हो यसलाई चाहिँ माइक्रोसफ्ट एसेस एउटा इक्जाम्पल। अर्को माइक्रोसफ्ट एसक्युएल सर्भर यो इक्जाम्पल दिने, ओराकल दिए पनि भयो र आइबिएम डाटाबेस 2 यो दिए पनि भयो, दुईटा इक्जाम्पल दिएपछि इनफ पुग्छ है। अब अलिकति फिगरमा नि बुझाऊँ न होइन। अब फिगरमा हेर्नुहोस् त, जस्तै लाइब्रेरी, अकाउन्टिङ, इक्जामिनेसन भनेको त एउटा डाटा हो। अब यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो डाटाबेसभित्र चाहिँ, डाटाबेसभित्र यो डिबिएमएस भनेको डाटाबेस म्यानेजमेन्ट सिस्टमभित्र चाहिँ के हो त, लाइब्रेरी छ, अकाउन्टिङ छ, इक्जामिनेसन छ होइन। यसरी चाहिँ बसेको हुन्छ भनेर बुझे पनि भयो है। यो सिलिन्डर भनेको यसमा स्टोर डाटा हुन्छ, अनि डाटाबेस म्यानेजमेन्ट सिस्टम नै यहाँबाट लाइब्रेरी भन्ने छुट्टै भयो, अनि अकाउन्टिङ भन्ने छुट्टै भयो र इक्जामिनेसन भन्ने छुट्टै भयो भनेर बुझ्ने। अब फाइल म्यानेजमेन्ट सिस्टम भनेको त जुन फिजिकल्ली यसरी फाइलमा डाटा स्टोर हुन्छ नि यो हो, त्यसलाई भनिन्छ file management system. It is also flat file system. जस्तै अब लाइब्रेरीको छुट्टै, लाइब्रेरीको एउटा फाइल मात्र हुन्छ, यसरी अकाउन्टिङको छुट्टै हुन्छ, छुट्टै छुट्टै हुन्छ। तर हाम्रो हेर्नुहोस् त लाइब्रेरी, अकाउन्टिङ, इक्जामिनेसन सबै यो सिस्टमभित्र छ। कहाँले केले स्टोर गरेको छ, डाटाबेसले स्टोर गरेको छ, हो त्यही फरक हो। लाइब्रेरीको छुट्टै फाइल, यसको छुट्टै फाइल, यसको छुट्टै फाइल हुन्छ भने डाटाबेसको हुन्छ। अब मैले फर्स्ट सेमिस्टरमा हजुरहरूलाई यो मैले मजाले एक्सप्लेन गरेको छु होइन, यसको हजुरले हेर्नुहोस् मात्र। Limitation of flat file system र एडभान्टेज अफ डाटाबेस भनेको उही नै हो, मैले मजाले एक्सप्लेन गरेको छु, एकपटक त्यो भिडियो हेर्नुहोस् होइन, मजाले बुझ्नुहुन्छ, एकदमै टाइम लाएर एक्सप्लेन गरेको छु, त्यही भएर म यसलाई सर्लक्कै स्किप गर्छु है, त्यो भिडियो हेर्नुहोस् है एकपटक। यसको भनेको डाटा रिडन्डेन्सी, डाटा इन्कन्सिस्टेन्सी जम्मा 6वटा पोइन्ट घोक्नै पर्छ, बुझ्न नि पर्छ। यो चाहिँ मैले एक्सप्लेन गरेको छु, त्यो हेर्नुहोस्। अब हामी बल्ल सेकेन्ड सेममा जाँदैछौँ है, अगाडिको त यो फर्स्ट सेममै थियो, अब हेर्नु सेकेन्ड सेममा नयाँ नयाँ कुरा 4 मार्क्समा आउने एकदम इम्पोर्टेन्ट, कि त 4 मार्क्समा आउँछ कि त हजुरको 1 मार्क्समा सोध्छ सोध्छ, ढुक्कै भएर बस्नु, यो सोध्छ है। किनकि what is application user हेर्नुहोस् त, difference between application user and sophisticated user, यो हामीलाई चाहिँ सोधिरहेको छ क्या अहिलेसम्म। प्रायः मैले ओल्ड is gold पनि अगाडि मैले ओल्ड is गोल्डबाट पनि हेर्दै गराएको थिएँ यो होइन। अनि त्यसमा पनि के गरेको छ त? सोधिरहेको छ। अब पहिला सुरु डाटाबेस युजर भनेको के हो, त्यो बुझौँ न है। अब डाटाबेस युजर भनेको चाहिँ, अब त डाटाबेस कसले चलाउँछ त? डाटाबेस चलाउन आउनेले पनि चलाउँछ, चलाउन नआउनेले पनि चलाउँछ, जसले पनि चलाउँछ नि त डाटाबेस। जे होस्, चलाउन त चलाउँछ नि, चाहे बच्चाले टक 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 थिचेर चलाओस् कि त एउटा कोडरहरूले, राम्रो मान्छेहरूले चलाओस्, तर डाटाबेस चलाउने धेरै युजरहरू हुन्छन् भनेर भन्छ। भनेपछि अब डाटाबेस युजर चाहिँ मेनली यसको डिफिनेसन भनेको चाहिँ डाटाबेस युजर भनेको चाहिँ user the way they expect to interact with the system हो। The way the database user are those user who interact with the database in their different style। कि आफ्नै भाषामा बनाइदिनु है डिफिनेसन, अलिकति इङ्ग्लिस आएन है। हो, त्यसलाई चाहिँ के भन्छ त? डाटाबेस युजर भन्छ है। नेपालीमा भन्छ है। डाटाबेस युजर भनेको यस्तो युजर हो जसले चाहिँ के गर्नुहुन्छ त? जसले चाहिँ आफ्नै तरिकाले डाटाबेसलाई युज गर्नुहुन्छ। अब यसको एउटा फर्मुला याद गर्नको लागि मैले एउटा फर्मुला याद गरिदिएको छु हजुरहरूलाई। एनएसएस नास भनेर सम्झिनुहोस्। डाटाबेस युजर भनेको एनएएसएस नास हो भनेर सम्झिनुहोस्। डाटाबेस युजर नास नै भयो भनेर सम्झिनुहोस्। अब यसको फर्मुला के रहेछ? एन भनेको नेभ युजर, नेभ है, एनएआइभी, नेभ युजर। ए भनेको एप्लिकेसन युजर, अनि एस भनेको सफिस्टिकेटेड युजर र अर्को एस भनेको चाहिँ स्पेसलाइज्ड युजर। अलिकति अब तपाईँले नाम हेरेर थाहा पाउनु भयो होला है। अब हामी चाहिँ नेभ युजर, नेभ युजर भनेको के हो भनेको यसलाई इन्ड युजर पनि भन्छ, लास्टमा हुने युजर। इन्ड युजर भनेको को? हामी पनि नभनौँ, अब जस्तै अब मम बाबाहरू, उहाँहरूले के गर्नुहुन्छ त? उनीहरूले डाटाबेस चलाउनुहुन्छ नि डेली लाइफमा, फेसबुक स्क्रोल गर्नुहुन्छ, अनि त्यसपछि के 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 होइन, एपमा के के गेम खेल्नुहुन्छ, टिकटक स्क्रोल गर्नुहुन्छ, तर उहाँहरूलाई थाहा छ त कसरी आयो फेसबुक, कसरी यहाँभित्र के के छ भने केही पनि थाहा छैन। जस्ट उनीहरूले डेली युजमा चाहिँ एउटा एपको रूपमा चाहिँ डाटाबेस युज गर्नुहुन्छ भने उहाँलाई भनिन्छ नेभ युजर। यसलाई इन्ड युजर पनि भनिन्छ। जस्तै these are the user who use database daily but don't know how it work inside। यो चाहिँ यस्तो युजर हो जसले डाटाबेस डेली युज गर्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ थाहा छैन कसरी युज गर्नुहुन्छ भनेर होइन। They just use is through a form or app। अब मानौँ एउटा एप अथवा फर्ममा युज गर्नुहुन्छ, जस्तै कि अब सुपर मार्केटमा त्यो आइटमको कोड हाने हुन्छ, क्वान्टिटी के कहाँ गऱ्यो भनेर बसिरहेको हुन्छ। अब त्यो भाटभटेनीतिर गयौँ हामी, अब कतै गयौँ भने पुरा होइन ट्याक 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 कम्प्युटरमा हात यस्तो टाइपिङ गरेर हुन्छ, तर उनीहरूलाई के मात्र लेख्न आउँछ? क्वान्टिटी कति क्वान्टिटी लियो, त्यसको प्राइस कति हो र त्यसको बिल कति हो भनेर निकाल्न आउँछ। तर त्यो डाटाबेस कसरी बन्यो भनेर उहाँहरूलाई थाहा हुन्छ? हुँदैन। हो, त्यो भनेको इन्ड युजर अथवा नेभ युजर हो, सकियो। अर्को भनेको एप्लिकेसन युजर। अब एप्लिकेसन युजर भनेको they are the computer professional user हो। प्रोग्रामर्स, एप्लिकेसन भन्ने बित्तिकै प्रोग्रामर्स आइसक्यो। यो भनेको चाहिँ कम्प्युटरमा स्पेसलिस्ट भएको युजर जसले चाहिँ एप्लिकेसनै लेख्नु भएको छ, जसले के गर्नुभएको छ त, जसले लेख्न आउँछ, प्रोग्रामर। जस्तै कि they are the computer professional user who write application program that is create app or software। जस्तै अब हामीले त पढेन होइन, अब IT पढ्नेहरूले त अब सफ्टवेयरै बनाउनु पर्छ होइन, सफ्टवेयर भयो अब अथवा त्यो के भन्छ त्यसलाई, वेबसाइट भयो हो, त्यो एप बनाउँछन् नि त अब बिआइटीहरूले पढ्नेहरूले होइन, हो त्यो कुरा भयो। जस्तै अब developer who builds school management system, they write code to fetch, insert, update र डिलिट डाटा। उनीहरूले एउटा बनाइदिन्छन् क्या हाम्रो लागि। जस्तै अब हामीलाई उनीहरूले के बनाइदिन्छन् त, जस्तै यहाँनिर इन्सर्ट, अनि त्यसपछि यहाँ डिलिट, अनि त्यसपछि यहाँ के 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 एउटा टेबल बनाइदिन्छ हामीलाई। माइक्रोसफ्ट एसेस हुन्छ नि, हामीले पढेको थियौँ नि, त्यो टेबल हुन्छ नि, हो उनीहरूले बनाइदिया हुन्छ। त्यो माइक्रोसफ्ट एसेसै उनीहरूले बनाएको हुन्छ, हो उनीहरूले देखाएको हुन्छ, कोडिङ सबै उनीहरूले गरेर हामी त जस्ट अब हामी कुन युजर आउँदैछ है, हामी स्टुडेन्ट कुन युजर हो भनेर उनीहरूले चाहिँ जसले मेन डाटाबेसको एप्लिकेसन बनाउनुहुन्छ होइन, हो त्यो एप्लिकेसन बनाउने, एप बनाउनेलाई चाहिँ के भन्छ, एप्लिकेसन युजर अथवा प्रोग्रामर्स भयो होइन। र अब हेर्नु, सोफिस्टिकेटेड युजर भनेको चाहिँ they interact the system without writing program। अब राइटिङ प्रोग्राम नगरिकन कि जस्तै they use डाटाबेसको हो, यो हामी हो, हामी कुन युजर हो त, यो इम्पोर्टेन्ट छ है। हामी कुन युजर हो? सोफिस्टिकेटेड युजर हो। हामी कसरी सोफिस्टिकेटेड युजर भयौँ? किनकि हामी इन्टरेक्ट गर्छौँ सिस्टमसँग विथआउट राइटिङ प्रोग्राम। हामीले प्रोग्राम कोडिङ लेखेर माइक्रोसफ्ट एसेसै बनाऊ त होइन नि, माइक्रोसफ्ट एसेस इन्ड युजरले बनाउनु भयो, सरी एप्लिकेसन प्रोग्रामरले बनाउनु भयो। हामीले त त्यो एसेसभित्र गएर हामीले जस्ट कमान्ड मात्र दियौँ नि त, क्रिएट टेबल भन्यौँ, कसरी बन्यो त टेबल? हो त्यो पहिल्यै यहाँनिर यो प्रोग्रामर्सले गरिसक्नु भएको छ। हामी सोफिस्टिकेटेड युजर, we just हामीले के गर्छौँ त, कमान्ड मात्र ट्याक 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 दिन्छौँ, सक्यो, अरू केही पनि गर्दैन। हामीले एसक्युएलहरू अनि माइक्रोसफ्ट एसेस, ओरेकलहरू छ नि, हो त्यही युज गरेर चाहिँ हामीले के गर्छौँ त, त्यहाँ जस्ट कोड हान्छौँ नि, हामीलाई अलिकति सिन्ट्याक्स आएको हुन्छ। अब हामीले पढ्छौँ है पछाडि, हो, त्यो कोडहरू हानिदिन्छौँ अनि ल भयो, टेबल बन्यो भन्छौँ। तर हामी चाहिँ सफिस्टिकेटेड युजर मात्र हो। सफिस्टिकेटेड युजर भनेको हामीले नलेखिकन, कोड राइटिङ, कोड नलेखिकन चाहिँ हामीले जस्ट क्युरी ल्याङ्ग्वेज युज गर्छौँ भनेको सफिस्टिकेटेड युजर भयो। अब specialize user, specialize, they are sophisticated user who write specialize database हो। यो चाहिँ सफिस्टिकेटेड युजरहरूले, जसले सफिस्टिकेटेड युजर भनेको चाहिँ डाटा नलेख्ने है, डाटा चाहिँ नलेख्ने है, तर एउटा स्पेसलाइज, एउटा कुनै कुरामा स्पेसलाइज, जस्तै एमडी गर्यो। अब एमबिबिएस पढेको भनेको हामी सब मानौँ, हामी एमबिबिएस भनेको सफिस्टिकेटेड युजर हो, होइन? सबैले एमबिबिएस गरेछ, होइन? तर स्पेसलाइज युजर भनेको त अब एमडी गर्ने एउटा कुनै पनि एउटा विशेषज्ञ हुन्छ नि त। अब एउटा सब्जेक्टमा विशेषज्ञ गरेको हुन्छ, उहाँ चाहिँ एमडी भनिन्छ हो। अब एमडी भनेको स्पेसिफिक कुराको चाहिँ सफिस्टिकेटेड युजर। उहाँले राइटिङ त गर्नु भएन कोड, होइन? उहाँले एप्लिकेसनै बनाउनु भएको होइन, तर उहाँले चाहिँ के गर्नुभयो, त्यो कुरामा चाहिँ उहाँ अलिकति अगाडि हुनुहुन्छ त्यो कुराको। जस्तै साइन्टिस्ट, अब साइन्टिस्टको त उहाँ साइन्टिस्टहरूलाई थाहा हुन्छ सबै कसरी गर्ने भनेर, होइन? तर उनीहरूले त कोड, एप्लिकेसन युजरले उनीहरूको लागि अब एप बनाइदिन्छ, उनीहरूले चाहिँ त्यही प्रोग्रामहरू, कोडहरू लेख्छन्, राइट गर्छन्। अब त्यस्तो भयो। अनि एआई भयो, इन्जिनियर भयो, यिनीहरूले सबै के हो त? अब एमआरआई गर्नेहरूको त उनीहरूको छुट्टै ज्ञान छ कि एउटा स्पेसिफिक कुरामा ज्ञान छ नि त। सफिस्टिकेटेड युजर जसको चाहिँ स्पेसिफिक कुरामा डाटाबेसमा ज्ञान छ भने त्यसलाई भन्छ स्पेसलाइज युजर। यो एकदम इम्पोर्टेन्ट छ है। अब स्क्रिनसट गर्नुहुन्छ कि के गर्नुहुन्छ भन्नुहोस् है। ल, अब हामी नेक्स्ट टपिकमा जाऊँ है त। यो अब हामीले त 5 मार्क्स पकाइसक्यौँ है। अगाडिबाट 5 मार्क्स, यहाँबाट 5 मार्क्स, 5-10 मार्क्स त यहीँबाट आउँछ। ल, अब हामी जान्छौँ डाटाबेस मोडल है त। ल, डाटाबेस मोडल पनि त इम्पोर्टेन्ट हो, होइन? तर यो हामीले अलरेडी पढिसक्यौँ। म सर्टकटमा भन्छु, हजुरलाई आउँछ भने प्लिज स्किप गर्नुहोस् है। अब हजुरलाई टाइम छैन भने चाहिँ स्किप गर्दा हुन्छ। ल, अब स्किप नगर्नेहरूले यता हेर्नुहोस् है त, राम्रोसँग हेर्नुहोस्। अब डाटाबेस मोडल, ढाँचा कसरी छ मोडल, होइन? मोडल भनेको जस्तै घरको नक्सा कस्तो हुन्छ, अब सिधा हुन्छ कि यस्तो हुन्छ कि, एउटा एउटा मोडल दिन्छौँ नि त हामीले, दिमागमा इमेजिन गरिरहेको हुन्छौँ, यसको मोडल यस्तो होला, यसको मोडल उस्तो होला भनेर एउटा इमेजिनेसन गरिरहेको हुन्छौँ। हो, त्यस्तै model. A database model is a type of data model that determine the logical हो, जसले चाहिँ लजिकल भनेको table, field, structure of database, जसले चाहिँ एउटा लजिकल स्ट्रक्चर अफ डाटाबेस बनाउँछ। भनेपछि डाटाबेस मोडल भनेको एउटा टाइप अफ मोडल हो that determine the logical structure of database, डाटाबेसको logical structure गर्छ र fundamental determine in which manner data can be store। अनि के भन्छ त, कुन तरिकाले डाटा स्टोर भएको छ, के थाहा नम्बरमा डाटा स्टोर भएको छ कि केमा डाटा स्टोर भएको छ त, हो, त्यही कुरा चाहिँ केले भन्छ त हामीलाई? यो डाटाबेस मोडलले भन्छ। यो डेफिनेसन भइहाल्यो। अब डाटाबेस मोडलमा अब हेर्नुहोस् है त, entity relational model, relationship model, object oriented model, hierarchical data model र नेटवर्क मोडल छ। युनिट 2 यसपछिको च्याप्टर सिधै म इन्टिटी इआर र रिलेसनल मोडलमा गइहाल्छु यसपछिको लेसन है, किनभने that is very important lesson है त। हो, यो दुइटा त हामीले त्यहाँ पछाडि डिटेलमा पढ्छौँ, इन्टिटी रिलेसनल मोडल र रिलेसनसिप मोडल। अब बाँकी रह्यो object oriented data model, hierarchical data model र नेटवर्क मोडल बाँकी रह्यो। ल, सबैको बारेमा अलिअलि लेख्न पर्यो मार्क्स ल्याउन। अब इआर मोडल भनेको चाहिँ एउटा हाई लेभल डाटा मोडल हो यो, जसले चाहिँ रियल वर्ल्ड इन्टिटिजहरू देखाउँछ कि यसमा केही फेक छैन कि तपाईँले जे रियल वर्ल्डमा हो जस्तो लाग्छ नि त्यही बनाउने, अनि ट्याक्क एरो सेरो दिएर बनाउने, तपाईँको मार्क्स आइहाल्छ कि। त्यस्तो खाले हो यो है। जस्तै कि अब एउटा रेक्ट्याङ्गल हुन्छ, रेक्ट्याङ्गलले चाहिँ इन्टिटी सेट जनाउँछ, जसमा चाहिँ रेक्ट्याङ्गल इन्टिटी सेट जनाउँछ। इलिप्स हुन्छ, इलिप्सले चाहिँ एट्रिब्युट जनाउँछ। जस्तै अब मेरो नाम एनसी स्टडी हो भने मेरो एट्रिब्युट्स के के छ, मेरो एज यति होला, मेरो यो यति होला, यो यति होला भन्ने एउटा मेरो एट्रिब्युट्स छ नि त, फिचर्स छ नि त, त्यो चाहिँ इलिप्सले जनाउँदो रहेछ। डायमन्डले चाहिँ अब एनसी स्टडीको रिलेसन विथ युट्युबमा के छ, म युट्युबर हो भनेर भने एनसी स्टडी टिचेस स्टुडेन्ट भनौँ न, मानौँ, होइन? अब टिचेस भन्ने त मेरो एउटा ऊ हो नि त, मेरो एउटा रिलेसन, मैले के रिलेसन जोडेको छु, टिच गर्ने रिलेसन जोडेको छु नि त, हो, त्यो भनेको डायमन्डमा जनाउँछ। र लाइन्सहरूले चाहिँ कनेक्सन देखाउँछ, यसरी कनेक्सनहरू देखाउँछ। जस्तै customer deposits अकाउन्टमा, अब अकाउन्ट, कस्टमरहरूले त अकाउन्टमा डिपोजिट गर्छन्, त्यही भएर चाहिँ अब यो अकाउन्ट भयो। अनि यसको चाहिँ एट्रिब्युट्सहरू यो हामी पछाडि डिटेलमा पढ्छौँ, त्यस्तो साह्रो बुझ्नु अहिले यहाँ परेन, पछाडि डिटेलमा एक एक पढ्नुपर्छ है। इआर मोडल भनेको चाहिँ यस्तो रहेछ है। अब नेक्स्ट के छ? Relational model. Relational मोडललाई चाहिँ टेबुलर फर्ममा देखाउने। के फर्ममा देखाउने? एकदम पपुलर है यो लाइन नछोड्ने के। अब प्राय इक्जाममा के हुन्छ भन्दाखेरि अरूहरूले चाहिँ सिम्पली लेख्छन्, हामीले एक्स्ट्रा कुरा लेखिदियो भने बढी मार्क्स आउँछ। अब यो पपुलर मोडल हो, फेभरेट मोडल हो भनेर लेखिदिएपछि त अलिकति बढी मार्क्स आउने भयो नि त, ए थाहा रहेछ यो मान्छेलाई भन्ने हुन्छ कि। त्यही भएर इक्जाममा लेख्दाखेरि चाहिँ टिचरलाई मनपर्ने लेख्ने, आफूलाई मनपर्ने होइन है। अब यो भनेको फेभरेट करेन्ट मोडल हो। It is a new model that use the collection of table हो। टेबलमा चाहिँ डाटालाई देखाउँछ। जस्तै टेबलमा अब हामीले एसक्युएल गर्दा यही आउने हो, यही टेबल निकाल्ने हो नि त हामीले एसक्युएल गर्दा, हो कि नै? हो नि है। जस्तै अब पछाडि एसक्युएल पढ्न बाँकी छ है, अब मैले सक्दो चाँडो लिएर आउँछु, अब मेरो पनि त इक्जाम हो है, त्यही भएर मैले पनि पढ्नुपर्छ, म लिएर आउँछु है। त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो, 20 मार्क्समा आउने हो नि त त्यो त झन्। जस्तै अब कस्टमर आइडी भन्ने छ, कस्टमर नेम छ, कस्टमर एड्रेस छ, यो टेबुलर फर्ममा छ नि त। जस्तै कस्टमर आइडी 1 को राम यहाँ छ, चितवन रहेछ घर। अब कस्टमर आइडी, कस्टमर एकाउन्ट नम्बर छ, अनि एकाउन्ट नम्बर ब्यालेन्स कति छ भन्ने कुरा चाहिँ यहाँनिर छ हो। योहरू टेबुलर फर्ममा देखाउँछ भने त्यसलाई रिलेसन मोडल भन्छ नि। एसक्युएलले चाहिँ डाटा स्टोर गर्न हेल्प गर्छ। अब हामीले त स्टोर गर्नुपर्छ डाटा, पछाडि गएर साइन्ट्याक्सहरू दिएर यताउति गरेर गर्नुपर्छ है। त्यही भएर यो पनि के हो त? इम्पोर्टेन्ट छ। यसको यति यति डिफिनेसन गरिदिने, सकिहाल्यो है। स्किप गर्दै पनि हुन्छ है। अब नेक्स्ट भनेको अब्जेक्ट ओरिएन्टेड भनेको चाहिँ जसले डाटालाई चाहिँ अब्जेक्टको फर्ममा स्टोर गर्न हेल्प गर्छ। It is a data model concern data is store in the form of object। अब्जेक्टमा store हुन्छ कि डाटा, जसले चाहिँ रियल वर्ल्ड इन्टिटीलाई रिप्रेजेन्ट गर्छ। जस्तै एउटा बक्सामा इन्टिटी हुन्छ, जस्तै टिचर टिचेस स्टुडेन्ट अनि स्टुडेन्ट टेक्स कोर्स। जस्तै teacher teaches student, student course लिन्छन् भन्ने एउटा अब्जेक्टमा देखाउँछ। जस्तै अब यो स्ट्रिङ भनेको चाहिँ जहिले पनि आइडीलाई स्ट्रिङमा राख्नुपर्छ कि त भेरिएबलमा राख्नुपर्छ। अहिलेलाई यहाँ स्ट्रिङमा राखेको छ। अनि टी नेम भनेको स्ट्रिङ, अनि फोन भनेको इन्टिजर राख्नुपर्छ। यो जहिले पनि फोन नम्बरलाई इन्टिजरमा राख्नुपर्छ है। एकदम बुझ्ने कुरा हो यो। यो हामीले पछाडि बुझ्छौँ, त्यही भएर अहिलेको लागि चाहिँ के हुन्छ त, एउटा अब्जेक्टमा हुन्छ। Teacher teaches student, student takes courses भनेर एउटा अब्जेक्टमा हुन्छ भनेर बुझ्नुहोस्। र एसआइडी भनेको यो भयो। अनि एज पनि नम्बर आउने बित्तिकै हामीले इन्टिजर राख्छौँ, नत्र स्ट्रिङ राख्छौँ भनेर अहिले बुझ्दा भयो है। ल, अब्जेक्ट ओरिएन्टेड मोडल पनि त्यही हो। अब डाटाबेस हायरार्किकल मोडल त सबभन्दा सजिलो मोडल हो, होइन? के भन्छ, म नेपालीमा सर भनिदिन्छु, यो हेर्नुहोस् है त। पहिला सुरु यो पढौँ है। In this model, data are linked in the form of tree like structure with the root at the top and the branch form below। एउटा ट्री लाइक स्ट्रक्चरमा हुन्छ। मानौँ यो अर्गनाइजेसन भन्ने एउटा रुट हो, प्यारेन्ट हो, मानौँ एउटा प्यारेन्ट हो, मानौँ बाउ हो, फादर हो, फादर हो, होइन? There can be one or more children under each parent। मानौँ यो फादरको त एउटा कि त दुईवटा प्यारेन्ट हुन्, के अरे, एउटा बाउ छ नि, एउटा बाउको दुईवटा छोरा हुनसक्छ है त, दुईवटा छोरा हुनसक्छ भन्यो। अनि त्यसपछि तर एउटा छोराको त दुईवटा बाउ छैन नि त। ल हेर्नुहोस्, हो यही भनेको हायरार्किकल डाटा मोडलले एउटा बाउ बाबा छ, एउटा फादर छ, फादरको दुईवटा सन छ, तर यो सनको त एउटा मात्र फादर छ हो। एउटा प्यारेन्टको टु सन हुन पायो, एउटा प्यारेन्टको दुईटा सन हुन पायो, दुईटा प्यारेन्ट के अरे सन हुन पायो, तर एउटा प्यारेन्टको, एउटा चाइल्डको होइन, मतलब चाइल्ड भने है यहाँ चाइल्ड इलिमेन्ट भन्ने, एउटा चाइल्ड इलिमेन्टको चाहिँ एउटा मात्र प्यारेन्ट हुनुपर्छ। अब कुनै कुनैमा एउटा बाउ, एउटा इलिमेन्टको चाहिँ, भनौँ एउटा चाइल्डको चाहिँ धेरै प्यारेन्ट हुन्छ, त्यो आउँदैछ है, हुनुपर्छ भन्यो। ल हेर्नुहोस् त, फेरि पर्सनल डिपार्टमेन्ट भन्ने आयो। पर्सनल डिपार्टमेन्ट पनि दुईवटा हुन त पायो नि, तर यसको एउटा मात्र बाउ हुनु पर्यो, यसको एउटा मात्र बाउ हुनु पर्यो, यसको नि एउटा मात्र बाउ, यसको नि एउटा मात्र, तर यसको त छोरा धेरै हुनु पायो नि। हो, यसलाई भन्छ हायरार्किकल डाटा मोडल। तर नेटवर्क डाटा मोडलमा अलिकति फरक छ। यो नवीन भन्ने छ, आयन भन्ने छ, कमला भन्ने छ। अब हेर्नुहोस्, नवीन भन्नेको के हो त? कतिवटा कतिवटा नवीन भन्ने एकाउन्टमेन्ट डिपार्टमेन्ट रहेछ प्यारेन्ट, यो पनि प्यारेन्ट रहेछ, यो पनि प्यारेन्ट रहेछ, यो पनि प्यारेन्ट रहेछ। फेरि एकाउन्टमेन्ट डिपार्टमेन्टको जे पनि हो स्टुडेन्ट हो। मतलब कि जतिवटा प्यारेन्ट भए नि भयो, जतिवटा स्टुडेन्ट भए पनि भयो, चाइल्ड भए पनि भयो, मतलब छैन, त्यसलाई नेटवर्क मोडल भनिन्छ। यो मोडलमा चाहिँ each parent has one or more child and vice versa। It is flexible than hierarchy। Hierarchical भन्दा चाहिँ अलिकति फ्लेक्सिबल नै छ है, किनकि सबै कनेक्ट हुनु पाउँछ नि त, त्यही भएर है त। यसले चाहिँ मेनी टु मेनी रिलेसनसिप देखाउँछ है त। ल हेर्नुहोस् त, अब एउटा रिलेसनसिपमा एउटा पछि आउने कुरा हो, त्यही पनि म अहिले नै भन्छु है, यसमा चाहिँ काम लाग्छ। एउटा 1 टु 1 भन्ने रिलेसनल हुन्छ है। के त? 1 टु 1, त्यसपछि one to many, many to many। यो हाम्रो प्री बोर्डमा आएको क्वेसन थियो, मेनी टु वान। यो हाम्रो चाहिँ प्री बोर्डमा आएको क्वेसन थियो। वान टु वान रिलेसन भनेको के हो? वान टु वान रिलेसन भनेको एउटा को एउटा नै। जस्तै अब के इक्जाम्पल दिउँ, एउटा सिङ्गल चाइल्ड, एउटा एकलोतो बच्चा छ नि, मानौँ सिब्लिङ छैन उसको, एउटा सिङ्गल चाइल्डको एउटा सिङ्गल मदर त हुने हो नि। र एउटा सिङ्गल मदरले चाहिँ मानौँ एकलोतो बच्चा है, एकलोतो बच्चा है नि, यसको सिङ्गल चाइल्ड हुने भयो भनेपछि वान टु वान रिलेसन भयो। अब वान टु मेनी भनेको चाहिँ अब मानौँ वान एउटा मदरको धेरै बच्चा है, वान टु मेनी, एउटा मदरको धेरै बच्चा छ भने वान टु मेनी रिलेसन भयो। यो पछाडि आउँछ है, बुझ्नुहोस्। अनि मेनी टु मेनी भनेको धेरैवटा पेसेन्ट भनौँ, डक्टर, धेरैवटा डक्टरको धेरैवटा पेसेन्ट हुन्छ नि त। अब मेरो एउटै डक्टर मात्र हुन्छ भन्ने छ र? मैले त अब एउटा कहिले यता जचाउन सक्छु एक नम्बरमा, कहिले दुई नम्बरमा, कहिले तिन नम्बरमा हो। धेरै डक्टरको धेरै पेसेन्ट भएको पनि हुनसक्छ। अथवा मेनी टु वान भनेको चाहिँ धेरैको एउटा मात्र आमा, जस्तै धेरै बच्चाको एउटा मात्र आमा हुन्छ नि त, हो, त्यसलाई चाहिँ मेनी टु वान भन्छ। अब यहाँ कुन रिलेसन भयो? यहाँ त मेनी टु मेनी, यसको पनि धेरै हो अनि मेनी टु मेनी छुट्यो झन् many to many, many to many भनेको यता पनि धेरै, यता पनि धेरै। जस्तै हेर्नुहोस् न, एकाउन्ट डिपार्टमेन्टले नवीन, आयन, कमला सबैलाई हेऱ्यो, नवीनले एकाउन्ट डिपार्टमेन्ट, इङ्ग्लिस, म्याथ सबैलाई हेऱ्यो भनेपछि त मेनी टु मेनी छ। अब यहाँ कुन रिलेसन छ? यहाँ हेर्नुहोस् त, एउटाको दुईटा बच्चा हुन पायो तर दुईटाको एउटा हुन पाएन, मतलब कि चाइल्डको चाहिँ एउटा मात्र हुनु पर्यो भनेपछि वान टु मेनी रिलेसन छ नि त, वान टु मेनी हो कि नै, many one to many relation छ भनेर भनिदिने। यति चाहिँ भनिदियो भने अलिकति ए आ रहेछ, यसलाई पढेकै रहेछ, बुझेकै रहेछ भन्ने कुराकानी हुन्छ। अब हामी जाऊँ, अलिकति भिडियो लामो भयो भनेर वाक्क नमान्नु होला है, अब इम्पोर्टेन्ट छ, फेरि इम्पोर्टेन्ट आइहाल्यो। अब हेर्नुहोस् त, डाटाबेस इन्स्ट्यान्ट एन्ड स्किमा है। अब यो भनेको के हो, यसलाई अलिकति लेखेर बुझाउँछु। जस्तै अब हाम्रो एउटा डाटाबेसको एउटा टेबल हुन्छ कि, जस्तै एसआइडी, एस नेम, स्टुडेन्ट है, यो भनेको SID, student name, student name अनि स्टुडेन्ट एड्रेस, मानौँ एउटा एउटा टेबल छ। अब यहाँ 1 2 3 छ, मानौँ राम हरि सीता, ल राम हरि सीता भन्ने एस नेम छ। अब यसको एड्रेस मानौँ यसको छ चितवन, यसको छ धरान र यसको छ काठमाडौँ। ल यो तिनवटा राम हरि सीताको यस्तो छ हो। अब हेर्नुहोस् है त, पहिला इन्स्ट्यान्ट भने के हो, इन्स्ट्यान्ट र स्किमाको बारेमा बुझ्छौँ। इन्स्ट्यान्ट भनेको चाहिँ it is the actual content or data हो। इन्स्ट्यान्ट भनेको चाहिँ एक्चुअल डाटा। डाटा भनेको मैले के बुझाएको थिएँ अगाडि, जस्तै लजिकल डाटा भनेको रामको एड्रेस कहाँ हो, रामको नाम भयो, रामपछि उसको एड्रेस, उसको एज, उसको यो, उसको यो, यो डाटालाई के भनिँदो रहेछ, एक्चुअल डाटालाई इन्स्ट्यान्ट भनिँदो रहेछ एउटा कुनै पनि एउटा स्पेसिफिक पोइन्ट अफ टाइममा है। त्यो ओभरअल डिजाइन डाटाबेसको डाटाबेसमा हो। र त्यसपछि आएको ओभरअल डिजाइनलाई चाहिँ हामीले के भन्दो रहेछ त, स्किमा भन्दो रहेछ। जस्तै कि अब हेर्नुहोस् त, यो भनेको यो चाहिँ के रहेछ त, यो इन्फर्मेसन, यो वान, यो इन्फर्मेसन छ नि, रोमा भएको इन्फर्मेसन चाहिँ हाम्रो के रहेछ त, इन्स्ट्यान्ट रहेछ। इन्स्ट्यान्ट भनेको यो रोमा भएको इन्फर्मेसन र स्किमा भनेको चाहिँ कोलुममा भएको इन्फर्मेसनलाई चाहिँ स्किमा भन्छ र ओभरअललाई नै स्किमा पनि भनिन्छ है। ल जस्तै यहाँ हेर्नुहोस् है त, यो मैले इन्फर्मेसन भयो है त। ई भनेको के आइडी पो थियो है, इन्ड युजर हो क्या हो, समथिङ के हो, सरी एउटा केही आइडी हो मानौँ होइन। जस्तै एस भनेको स्टुडेन्ट भने जस्तै ई भनेको के वर्ड छ कि कस्तो बिर्सी है, इमेल आइडी, इमेल त होइन होला, एउटा के कोड हो। ल इआइडी यताउति छ है। भनेपछि यो डाटा के हो त, ल हेर्नुहोस् त, 4 नम्बरको गीता अनि पोखरा छ, एज 29, यो डाटा चाहिँ के हो हाम्रो इन्स्ट्यान्ट हो। ल हेर्नुहोस्, यो स्टोर भएको डाटालाई हामीले इन्स्ट्यान्ट भन्छ। अब मानौँ हामीले रो थप्यौँ, इन चेन्ज इन, अब हामीले मानौँ अझ एउटा यहाँ 5 भनेर थप्यौँ, ल 5 भनेर समथिङ यहाँ थप्यौँ भने केमा चेन्ज भयो, इन्स्ट्यान्टमा चेन्ज भयो। अब मानौँ हामीले कोलुम थप्यौँ, अब एज छ अनि उसको हेबिट भनौँ न, अब उसको हेबिट के छ, अब अथवा केही स्कोर मार्क्स भनौँ न है, उसको मार्क्स के छ, A, A plus, A, A plus छ भने हो कोलुम थप्यौँ भने चाहिँ स्किमामा चेन्ज भयो। र यसलाई हेर्ने एक्सटर्नल भ्यू चाहिँ कसले हेर्छ त, इन्ड युजरले चाहिँ लास्टमा, अब इन्ड युजर भने के हो मैले पढाएको थिएँ नि, लास्टमा हेर्ने मान्छेले त अब के हेर्छ त, उसले इन्ड युजरले त क्वान्टिटी प्राइस हाल्छ, ट्याक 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 हेर्छ, उसलाई त थाहा छैन भित्र कसरी बन्यो हो। त्यही हाम्रो कन्सेप्ट लिएको रो भनेको भनेपछि अब the actual content of data stored in database at specific point of time, actual कन्टेन्टलाई रो भनिन्छ। र overall design of a database is called database schema. र ओभरअल डिजाइनलाई चाहिँ के भन्छ, डाटाबेस स्किमा भन्छ। अनि यस्तै भनिदिने, if we add column then it is, if we add some column then it is change in schema, if you add some row then it is change in instance. External view is view by end user भनेपछि त तपाईँको 5 मार्क्स आएन त, कहाँ काट्छ ल भन्नुहोस् न, कहाँ काट्छ। ल यो भनेको हाम्रो डाटाबेस इन्स्ट्यान्ट र स्किमाको बारेमा थियो। अब हामीले डाटा एब्स्ट्राक्सन, अब प्रोनाउन्सिएसन अलि आउँदैन है, डाटा एब्स्ट्राक्सन भनेको हेर्ने नजरिया, के भन्छ त नजरिया, कसरी हेर्छौँ। जस्तै कि data abstraction is the process of providing easy interface to user by hiding underlying complexity of data management from user. अब यो मेन त इन्ड युजरको लागि हुन्छ। अब इन्ड युजर, अब हामीले त भित्र गुदी देखेको छैनौँ नि त, केही देखेछौँ त भित्र, हाम्रो पेटभित्र त हामीले नर्मली देखेको छैन नि, हामीले त बाहिर पेट बाहिर के के छ शरीर हामीले एक्सटर्नल पार्ट देखेको छौँ, हामीले इन्टरनल पार्ट त देखेको छैनौँ। हो त्यो इन्टरनल पार्टलाई लुकाएर, त्यो इन्टरनल कुरालाई हाइड गरेर, डाटा कम्प्लेक्सिटीलाई हाइड गराएर युजरलाई चाहिँ सजिलै स्क्रल गर्न सिकाइदिन्छ भने त्यसलाई के भनिँदो रहेछ त, डाटा एब्स्ट्राक्सन भनिँदो रहेछ। बुझ्नुभयो? अब यसलाई इक्जाममा लेख्दा Data abstraction is the process of providing easy interface to user by hiding underlying complexity of data management from user. Complexity लुकाउनको लागि चाहिँ युजरसँग हाइड गर्नेलाई चाहिँ के भनिन्छ त हेर, डाटा एब्स्ट्र्याक्सन भनिन्छ। अब यसको लागि लेभल हुन्छ कि अब भित्र आन्द्रा भुँडी त चाहिँ अब हाम्रो पेट छ, पेटभित्र मासु छ, मासुभित्र के छ? अब आन्द्रा भुँडी छ, होइन? अब त्यस्तै त्यस्तै अब हड्डी, अब छाला छ, छालाभित्र मासु छ, मासुभित्र हड्डी छ, होइन? हो, हड्डीभित्र अब नसा छ, नसाभित्र रगत छ, छ नि, लेभल छ नि त हाम्रो। हो, त्यस्तै डाटालाई लुकाउने पनि यस्तो लेभल रहेछ। ल हेर्नुहोस् यो फिगर प्लिज है, जहाँ जहाँ मैले फिगर बनाएको छु एकदम बनाउनु होला है इक्जाममा है। अब हेर्नुहोस्, अब हामीले हेर्ने भ्यू कुन हो? External view. जस्तै ल भनौँ view 1, view 2, view 3, होइन? अब एउटा कुनै एउटा भ्यू हेर्छौँ हामीले। हामीले हेर्ने त यो एक्सटर्नल भ्यू हो। अब यो भित्रको हाम्रो यसलाई यो लुकाको पार्टलाई के भन्छ? डाटा एब्स्ट्राक्सन भनिन्छ। अब मानौँ अब हाम्रो इन्टर्नल लेभल भन्यो, कन्सेप्चुअल लेभल छ अनि एक्सटर्नल भ्यू छ है त। अब यहाँ डाटाबेस स्टोर हुन्छ, मानौँ एउटा डाटाबेस स्टोर हुने ठाउँ छ, यहाँ डाटाबेस स्टोर हुने ठाउँ छ। त्योभन्दा माथि के हुँदो रहेछ? Physical level. Physical लेभलभन्दा माथि लजिकल लेभल। अनि बल्ल हामीले हेर्ने भ्यू आउँछ, एक्सटर्नल भ्यू भन्छ। के रहेछ त्यसलाई? इन्टर्नल लेभल, कन्सेप्चुअल लेभल र एक्सटर्नल लेभल। इन्टर्नल लेभलभित्र फिजिकल लेभल हुन्छ, कन्सेप्चुअल भन्ने बित्तिकै लजिकल लेभल र एक्सटर्नल भ्यू भन्ने बित्तिकै view 1, view 2, view 3। तल हुन्छ डाटाबेस। डाटाबेस भनेको रामको हरि, हरिको यति उमेर, यो यति, यो यति भन्ने डाटाबेस हुन्छ, ठिक छ। अब हामी जाऊँ फिजिकल लेभल भने के हो? यो लोएस्ट लेभल अफ एब्स्ट्राक्सन हो, which describe सबभन्दा तल हुने level of abstraction, that is physical level जसले it is the lowest level of abstraction which describe how the data actually store, data store in a hard disk हो। यसले चाहिँ डाटा कहाँ स्टोर हुन्छ? अब त फिजिकल लेभल हो, फिजिकल लेभल भनेको छुन सक्ने लेभल। अब हार्ड डिस्कमा चाहिँ डाटाहरू स्टोर भएको हुँदो रहेछ कि हार्ड डिस्कमा डाटाहरू के भएको हुँदो रहेछ त? स्टोर भएको हुँदो रहेछ हो। अनि डेभलपर यसमा चाहिँ कसले डिल गर्छ त? यहाँ 1001 बाइनेरीहरू फर्ममा चाहिँ डाटा स्टोर हुन्छ। अब हामीले ए थिच्यौँ भने हाम्रो ए थिचिँदैन कि त्यसको कोड हुन्छ 10001 के के, अब बाइनेरी डिजिटमा के के हुन्छ हो, त्यस्तो थिचिँदो रहेछ। यसमा चाहिँ कसले डिल गर्छ त यो कुरालाई? डेभलपर। डेभलपर भनेको को? एप्लिकेसन। एप्लिकेसन युजर हामीले अगाडि पढेको थियौँ, हो कि नै? हो नि, एप्लिकेसन युजर त भनेको थियौँ नि है, त्यही नै एकपल्ट कन्फर्म गर्नुपर्छ। हो, एप्लिकेसन युजर अथवा प्रोग्रामर भनौँ हो। त्यो मान्छेहरूले हेर्ने लेभललाई के भनिँदो रहेछ त? त्यो मान्छेहरूलाई हेर्ने लेभललाई के भनिँदो रहेछ त? हामीले कता गयो? फिजिकल लेभल भनिँदो रहेछ। यो चाहिँ लोएस्ट लेभल हो। अब त्यसपछि आउँछ लजिकल। अब हेर्नुहोस्, लजिकल भन्ने कन्सेप्चुअल, दिमाग लाउने दिमाग है। Logical level, it explain what kind of data store in database हो। अब त डाटा त स्टोर भयो हार्ड डिस्कमा, हार्ड डिस्कमा स्टोर त भयो, तर के स्टोर भयो थाहा छ त हामीलाई? के स्टोर भयो त थाहा छैन नि हामीलाई। हो, त्यही कुरा भन्यो। It explain what kind of data store in database. Programmer and database administration work at its. It also show what kind of relationship हो। स्टोर त भयो, तर के स्टोर भयो, कस्तो रिलेसनसिप भयो, अहिले मैले सिकाएको थिएँ नि, जस्तै वान टु वान रिलेसन भयो कि वान टु मेनी रिलेसनवाला भयो कि मेनी टु वान भयो कि मेनी टु मेनी, कुन रिलेसनले चाहिँ स्टोर भयो हो, यो कुराहरू बुझाउनेलाई भनिन्छ लजिकल लेभल। कसरी डाटा स्टोर भयो, के स्टोर भयो, कुन रिलेसनसिपले स्टोर भयो, होइन, यो कुरालाई भन्छ लजिकल लेभल। अब स्टोर भइसकेपछि त हामी त हाइएस्ट लेभल, कति सजिलो भ्यू लेभल हो हामी त, अथवा मम बाबाहरू भनौँ, हामीलाई त अलिअलि एसक्युएल थाहा होइन। अब कसैको प्यारेन्ट्सलाई पनि थाहा हुनसक्छ है, फेरि त्यसरी अफेन्ड नहुनु होला है। मतलब जसलाई चाहिँ डाटाबेस अलि थाहा छैन नि कन्सेप्ट, जस्ट स्क्रोल मात्र गर्छ, उहाँहरू चाहिँ इन्ड युजर हो होइन। जस्तै it only shows specific part of the data that user need, अनि अरू सबै हाइड हुन्छ। जस्तै फेसबुक चलाउँदा हाम्रो भित्र के कोडिङ गरेर एप बनाए चाहियो त चाहिएन, हामीले त लाइक गर्न कमेन्ट गर्न पाए पुग्यो। At this level user see a set of application program that hide the detail of data type. अब यसले चाहिँ भित्रको लजिकल लेभल के छ, यो के छ, डाटा टाइप के छ, वान टु मेनी हो कि मेनी टु वान, सबै कुरा लुगाइदिन्छ नि त यसले त, सबै कुरा हाइड गर्छ। यसले त हामीलाई चाहिने कुरा मात्रै देखाउँछ, यसलाई भन्छ highest level. So what is data abstraction भन्यो भने के बुझ्ने त? एउटा प्रोसेस हो सम्झिने। यो वर्ड के यो आइसी सबै आउँछ कि यो कनेक्टिङ वर्ड, यो चाहिँ एउटा प्रोसेस हो। के गर्ने प्रोसेस? एउटा इजी इन्टरफेस भनेको ठाउँ बाटो देखाइदिन्छ। कसलाई त? हामी युजरलाई। कसरी त भन्दा hiding underlying complexity of data management from user भनेपछि it is a process है, याद गर्ने। It is एउटा कनेक्टिङ वर्ड प्रोसेस याद गर्ने। It is the process of providing easy interface to user by hiding complexity of data होइन, complexity of data management from user भनेर यसरी अब आफ्नो बुझेको भाषामा लेखिदिनुहोस्। यति भन्दा नि बुझ्नु भएन भने त अब बुक पढ्दा त गाह्रै हुन्छ है बुझ्न, अलिक टफ हुन्छ। ल अब आयो data independence. Okay, data independence भनेको डाटालाई चेन्ज गर्ने, मोडिफाई गर्ने कुरालाई के भनिन्छ? Data independence. अलिकति सुरुमा झुक्किन्छ है एब्स्ट्राक्सन र इन्डिपेन्डेन्स, अनि फेरि डाटा के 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 छ झुकिनु सक्छ है, झुकिनु सक्छ। त्यही भएर ल, डाटा इन्डिपेन्डेन्स हामी कहाँ पुग्यौँ त? म बुक पनि हेर्छु है। मैले चाहिँ यो बुक हामीलाई चाहिँ सरले प्रोभाइड गर्नु भएर मैले यो पिडिएफ भनेर मैले पठाएको छैन है, किनभने अब यो बुक त सरको क्रेडिटमा छ, सरको नाममा छ, मैले लेखेको होइन, सरले प्रिपेयर गर्नुभएको हो। मैले आफूले बनाएको नोट चाहिँ म दिनु सक्छु, यो बुकको चाहिँ म दिनु सक्दिनँ है त। त्यही भएर म यहाँ देखाउन चाहिँ सक्छु, हाम्रो यो सरलाई नै क्रेडिट दिन्छु कि हाम्रो यो सरको हो। त्यही भएर ल, डाटा इन्डिपेन्डेन्स यहाँ रहेछ है। सरले नि यस्तो मजाले नोट बनाइदिनु भएको छ, हामीले यहीबाट पढेको है। त्यही भएर यो बुकको चाहिँ मैले फोटो खिचेर चाहिँ अलि दिनु सक्दिनँ। ल, एकदम धैर्यताले हेर्नु है भिडियो, एकवटै भिडियोमा सकाइदिन्छु कि धेरै नराख्ने भनेर है। ल, अब हामी कहाँ थियौँ त? Data independence. ल, डाटा इन्डिपेन्डेन्स भनेको मानौँ डाटा चेन्ज भयो, मोडिफाई भयो, तर डाटालाई फरक केही हुँदैन, एप्लिकेसन जस्ताको जस्तै हुन्छ। जस्तै अब धेरैले पब्जी फ्री फायर खेल्नुहुन्छ, ल इक्जाम्पल राम्रो हो। कोहीले पब्जी खेल्नु होला, कोहीले फ्री फायर खेल्नु होला, कोहीले मोबाइल लेजेन्ड खेल्नु होला, कसैले के खेल्नु होला, ल ठिक छ है, जे खेले पनि। अब सुन्नुहोस्, तपाईँले गेम खेल्दाखेरि तपाईँको गेममा अपडेट आउँछ नि एक दिनको लागि, होइन नि, एक दिनको लागि कि त कति घन्टाको लागि एउटा अपडेट आउँदाखेरि त आउँछ अपडेट हो। त्यो अपडेट आउँदाखेरि तपाईँको गेममा लगइन गर्दाखेरि तपाईँको आइडी त जस्ताको त्यस्तै रहन्छ, गेम मात्र चेन्ज हुन्छ नि है। तर त्यो तपाईँको आइडीमा एफेक्ट भयो त भएन नि, तपाईँको त गेममा मात्र एफेक्ट भयो, तपाईँको आइडीमा त केही हार्म गरेको छ, तपाईँको एप्लिकेसनलाई हार्म गरेको छैन, तपाईँको त डाटाबेस मात्र चेन्ज भएको छ, तपाईँको गेमको डाटाबेस चेन्ज भएको छ, तपाईँको आइडी त केही एफेक्ट गरेको छैन हो। जस्तै the capacity to change the database schema। Schema भनेको के हो याद गर्नुहोस् त, स्किमा भनेको के हो त? ओभरअल डाटाबेस भनौँ न होइन, ओभरअल यहाँ देखाइहाल्नु पर्यो कि स्किमा भनेको कोलुम हो, जसलाई के पनि भन्छ त? ओभरअल डिजाइन अफ डाटाबेस हो। तपाईँको database to change the capacity to change the database schema without affecting application program हो। एप्लिकेसन प्रोग्रामलाई एफेक्ट नगरिकन तपाईँको चाहिँ डाटाबेस, ओभरअल डाटाबेस चेन्ज हुन्छ भने त्यसलाई भन्छ डाटा इन्डिपेन्डेन्सी। बुझ्नुभयो होला मैले गेमको इक्जाम्पलले, गेम खेल्दा अपडेट हुनु बट आइडीमा एफेक्ट नहुनु भनेर मैले यहाँ लेखेको रहेछु है त। ल, मलाई पनि पढ्न सजिलो हुन्छ, मैले पनि त बिर्सिन्छु, रिभिजन गर्नुपर्छ है। अब त्यसपछि there are low level of data independence है। अब डाटा इन्डिपेन्डेन्सको पनि के छ त हाम्रो लो लेभलहरू छ भने चाहिँ एकछिनमा बुक हेर्नु पर्यो है। लो लेभल हो कि हाई लेभल हो, म अलिकति कन्फ्युजन भयो। There are लो होइन के, there are two level of data independence। दुई प्रकारको डाटा चेन्ज हुँदो रहेछ। कसरी? एउटा चाहिँ फिजिकल डाटा। अब यदि याद गर्नुहोस् नि, कनेक्ट हुँदै हो कि अगाडि पछाडि कनेक्ट हुन्छ, फिजिकल र लजिकल त अनि हाम्रो लेभल हो, त्यही लेभलमा चेन्ज हुने हो डाटा इन्डिपेन्डेन्सी भनेको। यो दुइटा कनेक्ट रहेछ। It is the ability to modify the physical schema। ल हेर्नुहोस्, फिजिकल स्किमा भनेको कोलुम है, कोलुम मानौँ एउटा कोलुम, ओभरअल डाटाबेसको column, without causing application program to be rewritten। अब फिजिकलमा चाहिँ के गर्छ त यसले? के गर्छ? मोडिफाई गर्छ फिजिकल स्किमा, फिजिकल स्किमालाई मोडिफाई गर्छ त केलाई चेन्ज न, अब प्रोग्राम फेरि नलेखौँ भनेर है। It ability to modify the physical schema without causing application program to be rewritten, जस्तै changing the location of database from one device to another device। ल हेर्नुहोस् है, अब मानौँ कसरी इक्जाम्पल दिउँ त यसको? ल, अब एउटा घर छ, अब होइन घर छ, घर भनेको के भयो त? विदाउट कजिङ, जस्तै making new storage capacity such hard हो। म मान्छे त उही हो नि, म मान्छे उही हो, तर म कहिले यो घरमा बस्छु रे, कहिले यो घरमा बस्छु रे, तर म मान्छे त उही हो नि। म मान्छे फेरि जन्मिनु पर्छ त पर्दैन नि। मैले त घर पो चेन्ज गरेको नि, मैले थोडी न मेरो शरीर नै चेन्ज गरेको छु र छैन नि है। हो, त्यही भनेको यो भनेको ability to modify the physical schema। Ability छ है, के को एबिलिटी? एउटा एबिलिटी छ मोडिफाई गर्ने physical schema without causing application program to be rewritten। अब रि जन्मिन परेन नि त, म त्यो भने जस्तै रिरिटन हुनु, रि लेख्न परेन नि त एप्लिकेसनलाई। उसले त जस्ट फिजिकल स्किमा मात्रै चेन्ज गर्ने, ठाउँ चेन्ज गर्ने, लोकेसन चेन्ज गर्ने, स्टोरेज डिभाइस चेन्ज गर्ने। फिजिकल भन्ने बित्तिकै हाम्रो के थियो यहाँ? हार्ड डिस्कमा जम्मा हुन्छ भनेर पढेको थियौँ हो। हार्ड डिस्कलाई चेन्ज गर्ने, स्टोरेज क्यापेसिटीलाई चेन्ज गर्ने, हार्ड डिस्क हुनसक्छ, म्याग्नेटिक हुनसक्छ, प्रायः उता चाहिँ हामीले हार्ड डिस्क मात्रै पढ्यौँ होइन। हो, त्यसलाई भन्छ फिजिकल डाटा इन्डिपेन्डेन्स। तर लजिकल भनेको चाहिँ ability to modify the logical schema without causing application to be rewritten। Same same her definition. It means if we add new column or remove the column, then there is no change in application। अब लजिकल भनेपछि अब कसरी डाटा स्टोर भएको छ भनेर पढेको थियौँ हामीले यतापट्टि। लजिकल भनेको डाटा कसरी स्टोरेज भएको भनेर पढेको थियौँ, कुन वेमा हो, त्यसरी नै डाटा चाहिँ हाम्रो यहाँ चेन्ज भइरहेको छैन होइन, कोलुमहरू चाहिँ चेन्ज भइरहेको छैन, तर रोहरू, सरी, रोहरू चेन्ज भएको छ तर एप्लिकेसन फरक परेको छैन। मतलब म मान्छे चाहिँ उही छु। अब मैले चाहिँ मानौँ मैले चाहिँ के गरेँ भन्दाखेरि मैले चाहिँ ब्याग बोकेँ होइन, ब्याग बोक्दा नि म मान्छे त उही हो नि, र ब्याग मैले हटाएँ बोक्न, ब्याग बोक्न हटाए पनि मान्छे त म उही नै हो। चाहे म एउटा घरबाट अर्को घरमा बसोस्, म मान्छे उही हो, मलाई एफेक्ट परेन, त्यो भनेको फिजिकल डाटा इन्डिपेन्डेन्सी। अथवा म मान्छे त उही हो नि, चाहे मैले ममा चाहिँ मैले के अरे कपडा धेरै लाओस् कि थोरै लाओस्, मान्छे उही हो। त्यो भनेको चाहिँ चाहे मैले एड कोलुम एड गरौँ कि नगरौँ, म मान्छे उही हो भनेपछि त्यसलाई चाहिँ लजिकल भनिन्छ। त्यसरी बुझ्नुहोस् है, एकपल्ट सर पढ्नुहोस् त आफै, अनि बुझिन्छ। ल, अब हामीले के पढ्यौँ त? लजिकल डाटा इन्डिपेन्डेन्स बुझ्यौँ। ल, यो पनि बुझ्यौँ। अब डाटाबेस ल्याङ्ग्वेज। अब यो हामीले 12 क्लासमा जो जसले कम्प्युटर लिनुभएको थियो उहाँलाई सजिलो लाग्छ, सुरुमा लाग्थ्यो बेचारा। म बायोलोजी पढेको स्टुडेन्टलाई त्यही पनि मैले अलिअलि बुझेछु है त। ल, मैले बुझेको कुरा भनिहाल्छु। डाटाबेसमा चाहिँ चार प्रकारको ल्याङ्ग्वेज हुन्छ, डिडिएल, डिएमएल, डिसिएल र टिसिएल। ओके, चारवटा ल्याङ्ग्वेज हुन्छ, एकदम इम्पोर्टेन्ट छ है। अब चारवटा ल्याङ्ग्वेजमा हेर्नुहोस् है त यहाँ। अब हेर्नुहोस्, अब हाम्रो डिडिएल आउँछ सुरुमा है। डिडिएल भनेको चाहिँ डाटाबेसलाई डिफाइन गर्ने ल्याङ्ग्वेज हो कि डाटाबेसलाई डिफाइन गर्ने ल्याङ्ग्वेज, पहिला यो बुझौँ है। अनि डिएमएल भनेको चाहिँ डाटाबेसलाई म्यानिपुलेट गर्ने भनेको चेन्ज गर्ने। कसरी यसले मलाई म्यानिपुलेट गर्यो भनेको यसले मलाई चेन्ज गर्यो, मेरो थिङ्किङै चेन्ज गर्यो भन्ने हो नि, हो म्यानिपुलेट गर्ने। अर्को डाटालाई कन्ट्रोल गर्ने, अधिकार दिने, के कमान्ड दिने, अधिकार के म तँलाई अधिकार दिन्छु, तैँले त क्याप्टेन हो स्कुलको भन्छ नि, हो त्यो अधिकार दिने डिसिएल। र अर्को छ टिसिएल भनेको ट्रान्जेक्सन गर्ने प्रोसेसलाई कन्ट्रोल गर्ने हो। यति चारवटा ल्याङ्ग्वेज छ। अब सुरुमा हाम्रो डिफिनेसन ल्याङ्ग्वेज। अब यो भनेको चाहिँ के हो भन्दाखेरि it is a language that is used to create। अब यसले के गर्छ, डिफिनेसनले एउटा डाटाबेसलाई क्रिएट गर्नु पर्यो नि। अब यत्तिकै त डाटाबेस बन्दैन हो, डाटाबेसलाई क्रिएट गर्न, डिलिट गर्न अथवा मोडिफाई गर्न डाटाबेसलाई केले हेल्प गर्छ त? Database definition language. यसको हामीले एसक्युएलमा मजाले पढ्छौँ है, नआत्तिनुहोस्, अहिले बुझ्नुहोस् मात्र, कन्सेप्ट लिनुहोस्। अब यसलाई चाहिँ केले कन्भर्ट गर्छ भने डिडिएल इन्टरप्रेनरले चाहिँ convert into low level language। DDL interpreter भन्ने हुन्छ जसले चाहिँ यसलाई लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ। ठिक छ, बुझ्नुभयो? एकदम कन्सेप्ट लिनुहोस् है अहिले। अनि अर्को डाटा डिक्सनरी भन्ने हो। यो what is data dictionary, 1 मार्क्समा सोध्ने question। Result of DDL statement are recorded in a special file हो। अब यसको रिजल्ट आउँछ नि। अब हामीले एउटा डाटा बनाउँछौँ, क्रिएट गर्छौँ एउटा टेबल, त्यो टेबलको रिजल्ट के आउँछ, त्यो टेबललाई एउटा स्पेसिफिक फाइलमा राख्छ नि, त्यसलाई भन्छ डाटा डिक्सनरी। ठिक छ, यो नै बुझ्नुभयो। अनि यो के को लागि स्पेसल छ? It is a special file that store meta data। यो डाटा डिक्सनरीले चाहिँ मेटा डाटालाई स्टोर गर्छ। मेटा डाटा भनेको डाटा अफ डाटा। जस्तै ग्यालरीमा हेर्नुहोस् न, ग्यालरीमा एउटा फोटो खिच्छ, फोटो खिचेपछि त्यसको लोकेसन भन्छ, कहाँनिर स्टोरेज भयो भन्छ, डाटाले नि डाटा दिन्छ नि, हो त्यसलाई मेटा डाटा भनिन्छ। भनेपछि डाटा डिक्सनरीको काम भनेको चाहिँ मेटा डाटालाई के गर्ने त? रेकर्ड गर्ने हो, होइन? अब यसको चाहिँ एउटा कोड छ कि सिन्ट्याक्स छ। जस्तै अब मानौँ create table, drop table, alter table। अब हाम्रो इक्जाममा क्रिएट टेबलबाट 20 मार्क्समा कि त 5, 20, 20 हो क्या हो, 20, यो सबै गरेर हाम्रो 20 मार्क्समा एसक्युएल आउँछ। अहिलेको लागि हामीले डिडिएल भनेको बुझ्यौँ। के रहेछ डिडिएल? क्रिएट गर्ने, ड्रप गर्ने र अल्टर गर्ने। अब म्यानिपुलेसन भनेको it is a language that enable insertion। अब चेन्ज गर्ने, इन्सर्ट गर्ने, डिलिट गर्ने, मोडिफाई गर्ने, रिट्राइभ गर्नेलाई चाहिँ के भनिन्छ? Database manipulation language. जस्तै कि अब यसले के गर्छ? इन्सर्ट गर्छ। यसले चाहिँ क्रिएट गर्यो, ट्याक्क बनाएर राख्यो, कि त डिलिट गर्नु भने डिलिट गर्यो, अल्टर गर्नु छ भने अल्टर गर्यो। तर यसले के गर्छ? त्यहाँभित्र भएको डाटाले एडिट गर्ने कि एडिट भनौँ न, जस्तै इन्सर्ट गर्ने, डिलिट गर्ने, अपडेट गर्ने, सेलेक्ट गर्नेलाई चाहिँ डिएमएल भनिन्छ। ठिक छ, यसमा चाहिँ डिएमएल कम्पाइलरले लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ, यसमा इन्टरप्रेनरले चेन्ज गर्छ। ठिक छ, यो पनि बुझ्नुभयो। अब अधिकार दिने कि यसले चाहिँ राइट दिन्छ, राइट दिन्छ डाटाले कन्ट्रोल। हेर्नुहोस् न, डाटा कन्ट्रोल ल्याङ्ग्वेज डिसिएल, यसले चाहिँ के दिन्छ? राइट दिन्छ। जस्तै ग्रान्ट, गिभ युजर एसेस भनेको एउटा ग्रान्ट भन्ने हामीले पछि पढ्नुपर्छ, पछाडि पढ्नुपर्छ है, सबै नआत्तिनुहोस्। ग्रान्ट दिन्छ। अनि रिभोक भनेको रिमुभ गर्ने, कसैलाई हटाउने, उसको एसेसै थुत्दिने भन्नेलाई चाहिँ के भन्छ? Revoke users access to the database। यो युजरले चाहिँ नचलाओस् डाटाबेस भनेर थुत्दिने। यति कुरा बुझ्नुहोस् है। अहिले 5 मार्क्समा टाइप अफ डाटाबेस ल्याङ्ग्वेज भन्यो भने यति लेखे पुग्छ है, त्यो अरू केही लेख्नु पर्दैन है। र लास्टमा चाहिँ ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेज भनेको TCL, it manage the transaction within a device। जस्तै अब transaction, roll back, commit command is used to permanently save any transaction into database।
सधैँ जिन्दगीभरको लागि डाटाबेस सेभ गर्नु छ। मानौँ एउटा अब ब्याङ्कहरूमा हुन्छ नि त, ब्याङ्कहरूमा के हुन्छ? कमिट स्टेटमेन्ट युज गर्छ। रोल ब्याक भनेको अन्डो गर्ने। This command restore the database to last committed state. Undo all change, सबै चेन्जलाई अन्डो गर्ने होइन, अन्डो गर्ने हो। यो कुराहरू चाहिँ बुझेँ, कन्सेप्ट लिएको है। अब लास्टमा अब फाइनल हाम्रो रहेको छ डाटाबेस इन्टरफेस भनौँ भनेको डाटाबेस हेर्नु है, पहिला यो पढौँ है त। A database management system interface is a user interface that allow for ability to input query to a database without using the query language itself. It makes using a database easier for normal user होइन। अब यो भनेको फेरि है, फेरि database management system interface, database interface भनेको एउटा युजरसँग इन्टरफेस हो जसले युजरहरूलाई के गर्न हेल्प गर्छ? Ability to input query to a database. अब कोही कोही सबैलाई एसक्युएल चलाउन आउँछ त? सबैलाई एसक्युएल चलाउन आउँछ त? आउँदैन नि। एसक्युएल चलाउन नआउने युजरहरूको लागि that user interface that allow for ability to input query to a database without using query language itself. Query language use नगरिकन डाटाबेस चलाउन कसरी सजिलो हुन्छ हो, त्यसलाई भन्छ डाटाबेस इन्टरफेरेन्स। यसको पनि टाइप्स छ छवटा, जस्तै अब इम्पोर्टेन्ट चाहिँ छ यता एउटा। अब यो जस्तै मेन्यु बेस इन्टरफेरेन्स भन्ने बित्तिकै मेन्यु दिन्छ, जस्तै अब खानाको मेन्यु होइन है। It provide a list of option के, एउटा मेन्यु भनेको अप्सन हो नि त होइन, हो नि। अब खानाको मेन्यु मात्र हुँदैन कि, अब अप्सनलाई नै मेन्यु भनिँदो रहेछ। That leads the user to see the list of option, no need to, अब कमान्ड चाहिएन कि, अब एउटा अप्सन आउँछ, ब्याङ्कमा आउँछ अप्सन, के आउँछ? अब एटिएममा हामी जाऊँ न, एटिएममा गयो भने विथड्र आउँछ, यो आउँछ, त्यो आउँछ। अब हामीले चलाउनु त एसक्युएलै त चलाउने, हाम्रो डाटाबेसबाट त त्यो क्लिक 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 गरेको नि। तर हामीलाई के कति सजिलो भयो, हामीलाई केही कोडिङ नै गर्नु परेन, कमान्ड नै गर्नु परेन, ट्याक्क विथड्र गऱ्यो, पैसा झिक्यो होइन। त्यसरी चाहिँ हामीले के गर्छौँ त? विथड्र गर्छौँ। अर्को फर्म बेस इन्टरफेरेन्स। अब फर्म बेस भनेको चाहिँ user fill form to enter or update data. अब हामीले के गर्छौँ, गुगल फर्ममा गएर अब सरहरूले सर्वे गर्ने भन्दै एउटा लिङ्कहरू पठाउनुहुन्छ, हामीले त्यो लिङ्कमा ट्याक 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 छुन्छौँ, हामीलाई मनमा लागेको कुरा भन्छौँ, तर त्यो फर्म कसरी बन्यो हामीलाई थाहा छ त? थाहा छैन। कति सजिलो छ तर त्यो फर्म गर्न, अनलाइनको एडमिसन गर्न पनि सजिलो छ, तर त्यो भित्र डाटाबेस कसरी थाहा भने एप्लिकेसन युजरलाई मात्र थाहा हुन्छ। त्यो भनेको फर्म बेस इन्टरफेरेन्स। अब ग्राफिकल युजर इन्टरफेस भनेको जियुआई, यो भनेको चाहिँ डाटा सोन इन पिक्चरमा देखाउँछ कि डाटालाई चाहिँ पिक्चरमा देखाउँछ। जस्तै कि यसले मेन्यु पनि युज गर्छ, फर्म पनि युज गर्छ कि ओभरअल पिक्चरमा देखाउँछ होइन। अब हामीले चाहिँ जस्तै यो चाहिँ हामी हो कि हामीले जियुआई युज गरे जस्तो भयो। जस्तै हामीले एमएस एक्सेसमा user can click, drag and select item instead of typing query. अब क्वेरी नगरिकन हामीले चाहिँ के गर्न सक्छौँ त? अब हेरेरै डाटाबेस हेरेरै क्लिक गरेर, ड्र्याग गरेर अथवा आइटमलाई सेलेक्ट गरेर पनि गर्न सक्छौँ। अब एमएस एक्सेसको टेबल हुन्छ नि, जस्तै अब programiz.com भन्ने एउटा एप्लिकेसन छ, त्यहाँनिर अलरेडी टेबल दिएको हुन्छ, हामीले त्यहाँ क्लिक गरेर इन्टर गर्न सक्छौँ कि डाटाहरू हो, त्यस्तो भयो। अब नेचुरल ल्याङ्ग्वेज इन्टरफेरेन्स भनेको चाहिँ this interface accept request written in English. अब जुनै पनि ल्याङ्ग्वेजमा लेखौँ न, हामीले नेपालीमा टाइप गरौँ भने हामीलाई उसले च्याट जिपिटीले नेपालीमै एन्सर दिन्छ, जुन भाषामा बोल्यो त्यसमा एन्सर दिन्छ, त्यसलाई भन्छ नेचुरल डाटा। अब स्पिच भनेको अब हामीले त अब गुगल, ओके गुगल यसको नाम भन्दै यो गर, यसलाई राख भनेर भन्छौँ नि त, हेर्नुभयो होइन, आफ्नै ल्याङ्ग्वेजमा भन्नुहोस् है। हो, अब इनपुट भनेको इन्टरफेरेन्स फर डिबिए। यो चाहिँ के हो भन्दाखेरि it is not for normal user but for database administrator. Database administrator भनेको चाहिँ एउटा म्यानेजर हो डाटाबेसको होइन, जसले चाहिँ के गर्छ त सबै कुरा म्यानेजरले के काम गर्छ, हामीले पढेको थियौँ नि पिसिओएस, मैले पढाएको थिएँ नि, हामीले एफओबिएममा पढेको थियौँ फर्स्ट सेममा। अब त्यसले के गर्छ भन्दाखेरि कन्ट्रोल गर्छ, स्टाफिङ गर्छ, अर्गनाइजेसन गर्छ। हो, डाटाबेस भनेको यही हो कि मेन काम डाटाबेस एडमिनिस्ट्रेटरको चाहिँ उसले कन्ट्रोल गर्ने, स्टाफिङ गर्ने, त्यसपछि लिएर अर्गनाइजिङ गर्ने, सबै म्यानेज गर्ने काम चाहिँ कसको छ? डाटाबेस इन्टरफेरेन्सको हो। त्यही भएर चाहिँ database interface provide special privilege command that ordinary user can not access हो। अब यो चाहिँ यो इन्टरफेस हामीलाई त अब यहाँनिर कति सजिलो थियो क्लिक गर्ने, के गर्ने, ट्याकटुक गर्ने, तर यो चाहिँ मेनली चाहिँ डाटाबेस युजरको लागि हो, जसले चाहिँ सजिलै के गर्न सक्छ त भन्दाखेरि डाटाबेस युज गर्न सक्छ, जसले चाहिँ यो हामीले सक्दैनौँ, यो चाहिँ मेन स्पेसलाइजरले सक्छ। It include command for creating account, setting system र प्यारामिटर। यसले चाहिँ कमान्डहरू चाहिँ बनाउनलाई चाहिँ हेल्प गर्छ, इन्क्लुड गर्छ भनेर भनेको। यो त्यस्तो गाह्रो छैन, एकपटक सर हेर्नुहोस् सक्यो है। अब हाम्रो यति नै हो। र अब हाम्रो चाहिँ एउटा मेरो फर्स्ट सेमको डाटाबेसको हेर्नुहोस् है साथीहरू, त्यहाँनिर छ कि एउटा टपिक छ कि के को भन्दाखेरि हामीले भन्नुहोस् है त, तपाईँहरूलाई कतिको याद छ होइन, यो सेन्ट्रलाइज आर्किटेक्चर अनि त्यसपछि लगेर यो क्लाइन्ट सर्भर र थ्री टायर र टु टायरको बारेमा मैले मजाले पढाएको थिएँ नि, हो, त्यो भिडियो पनि त्यहीँ हेर्नुहोस् है त, नत्र धेरै लामो हुन्छ कि भिडियो, एक घन्टाकै पुग्छ। यति नै हो। त्यसपछि त सबै यो यस्तो खासै इम्पोर्टेन्ट लागेन मलाई, त्यही पनि बुकमा हेर्नुहोस्, यो मैले भनिसकेको कुराहरू मात्र छ होइन। त्यसपछि हामी युनिट टूमा जान्छौँ नेक्स्ट भिडियो होइन। युनिट टूमा हामीले के पढ्छौँ त? इआर डायग्राम पढ्छौँ। इआर डायग्राम ल हेर्नुहोस् त, यस्तो है हाम्रो इआर डायग्राम र रिलेसनल मोडल, यो दुइटा चाहिँ हामीले युनिट टूमा पढ्छौँ। त्यसपछि त एसक्युएलको मजाले गर्नुपर्छ है त। ल guys, thank you for watching. मजाले पढ्नु छ, डाटाबेस पनि अलिक गाह्रै छ है। अब हजुरहरूको रिक्वेस्टलाई मैले एकदम राम्रोसँग फुलफिल गर्ने ट्राई गरेँ है। लास्टसम्म हेर्नुपर्छ कि, किनकि अब बिर्सिरहेको हुन्छ के के भन्न। यति नै हो यसको नोट। युनिट वानको नोट अलिक धेरै नै छ यसपालि, हेर्नुहोस् न। युनिट वान पहिला त केही पनि थिएन, अहिले अलिकति धेरै छ। ल, thank you for watching.